सँग भियसँग ल अथवा उल 텐데 भनेको उसो उसो लाग्ने भएर अलिक झुकिन्छ कि भनेर राखिदिएको। ल भियसँग ल अथवा उल 테니까 भनेको ने भएकोले भन्ने। यो कारण चाहिँ भविष्यमा पछि हुने कामको कारण अहिले बताउने हो। ने भएकोले भने चाहिँ के हो? पछि काम पछि हुन्छ, त्यसको कारण चाहिँ अहिले बताउने। निका उनिका यस्तो हामीले कारण बताउने, एकोले एको कारणले भनेको छ नि, त्यो चाहिँ पास्टको कारण बताइरहेको हो, भैँसा कामको बताएको हो। यो चाहिँ के हो? ने भएकोले भनेको चाहिँ अब भविष्यमा यस्तो हुने भएकोले अथवा यस्तो गर्ने भएकोले भन्ने हो। फ्युचरमा हुने कामको कारण बताउने हो। जस्तो मैले सहयोग गर्ने भएकोले तपाईँ अहिलेदेखि चिन्ता नगर्नु न, पछि पऱ्यो भने मैले सहयोग गर्छु, पछिको कारण हो नि त, होइन? हो यस्तो बेलामा। अनि लथेन्दै उल्थेन्दै भनेको त अनुमान गर्ने हो, छ होला हुन्छ होला भनेर अनुमान गर्ने व्याकरण हो।
पानी पर्छ होला।
यो अब पहिलो वाक्यमा अनुमान, दोस्रो वाक्यमा सल्लाह सुझाव दिने, लथेनिका उल्थेनिकामा है। पहिलो वाक्यमा अनुमान, दोस्रो वाक्य। अनि पहिलो वाक्यमा अनुमान, दोस्रो वाक्यमा चाहिँ के हुन्छ? आश्चर्य, चिन्ता, असहमति व्यक्त गर्ने अथवा सल्लाह सुझाव। यो दुईटा कुरामा दुईटा एउटै हो, तर फरक के हो भन्दाखेरि चाहिँ यहाँनिर पहिलो वाक्यमा शर्त राख्ने, दोस्रो वाक्यमा अनुरोध गर्न पाइन्छ। यो चाहिँ मैले यस्तो गर्ने भएकोले तपाईँ यसो गर्नु, शर्त हो नि त्यो। म यो गर्छु तपाईँ यो गर्नुहोस् भनेर भन्न पाइयो। लथेनिका उल्थेनिका, लथेन्दै उल्थेन्दैमा पाइएन। उदाहरण हेर्नु, योरिरुल छेगा हाल्थेनिका भनेको चाहिँ खाना मैले पकाउने भएकोले, अब मैले खाना पकाउँछु नि त होइन, खाना मैले पकाउने भएकोले थुवानसिका थुवानजी चाहिँ सलगजिरुल हाँसयो, भाँडा माझ्नुहोस् भन्न पाइयो। भाँडा मैले माझ्ने भएकोले थुवानजी चाहिँ के अरे खाना मैले पकाउने भएकोले थुवान्सी चाहिँ भाँडा माझ्नुहोस् भन्न पाइयो। यो के हो? शर्त हो। म यो गर्छु तँ यो गर, कामको विभाजन गरेको हो नि त, यसो यसो गर्नुहोस् भन्न पाइयो। यो के गर्न पाइयो यहाँनिर? शर्त राखेर अनुरोध गर्न पाइयो नि, सेयो सेयो अनुरोध गर्न पाइयो। तर लथेन्दै उल्थेन्दैमा यही कुरा राखेर भन्न पाइँदैन। यहाँनिर चाहिँ योरिरुल छेगा हालथेन्दै, अब यहाँ निका उनिकाको ठाउँमा के राख्ने? थेन्दै। ल हाल थेन्दै के हुन्छ यसको अर्थ? यही खाली ठाउँ भर्नेमा, यही खाली ठाउँ भर्नेमा आयो। ल हालथेनिका पनि छ, हालथेन्दै पनि छ भोलि पर्सि एक्जाममा। ल भनेपछि हेर्ने, योरिरुल छेगा हालथेन्दै खाना मैले पकाउँछु होला, लथेन्दै उल्थेन्दै त अनुमान हो नि त, पकाउँछु होला। थुवान सिरुल सल्गजिरो हाँसो कसले गर्छ भन्न मिल्दैन कि,
मान्छेलाई।
मिल्दैन।
अनुमान गरेर सल्लाह सुझाव दिन मिल्दैन। अनि मैले भाँडा के अरे मैले खाना पकाउँछु होला, रियानजी चाहिँ भाँडा माझ्नुहोस् भनेपछि मैले पकाइनँ भने के हुन्छ? त्यसरी अनुमान गरेर सल्लाह सुझाव दिन पाइँदैन कि, शर्त राखेर। त्यो त पुरा नहुन पनि सक्छ नि त, अनुमान मात्रै हो नि त। हो अनि तपाईँहरूले भन्छ म यसो गर्छु होला, तँ चाहिँ यसो गर भन्यो भने के गर्छ साथीले? विश्वास मानिहाल्छ र? अनि मैले त्यो गरिसकेपछि गरेन भन्दा फेरि भने जस्तो हुन्छ नि त, होइन? ल
हाल्दै।
अब लथेन्दै उल्थेन्दै भनेको चाहिँ अनुमान हो। यहाँ हेर्नु, ओनुलुन फिगा ओल्थेन्दै आज पानी आउँछ होला, उसानी अवसर छाता छैन, अब गर्ने के हो? अब यही कुरा चाहिँ यहाँ भनेको आज ओनुलुन फिगा ओल्थेनिका लथेनिका उल्थेनिका लगायो भने चाहिँ के हुन्छ? सल्लाह सुझाव दिनु पर्यो। यसमा पो नपाइने त। ओल्थेन्दै उसानी खाजीको खासै हो, छाता लिएर जानुहोस्, यसरी सल्लाह सुझाव दिने कारण सही छ नि त। हो यहाँ चाहिँ लथेन्दै उल्थेन्दैमा अनुमान गरेर सल्लाह सुझाव चाहिँ नदिने। ल अब यहाँ हेर्नु, पहिलो वाक्यमा शर्त, दोस्रो वाक्यमा अनुरोध गर्न पाइन्छ पाइँदैन भनिहाल्यो। अहिले यस ऐनाकै माथिकै कुरा आइहाल्यो। योरिरुल छेगा हाल्थेनिका थुवान सिगा सलगजिरो हाँसयो भन्न पाइयो। सल्लाह सुझाव चाहिँ योरिरुल छेगा हाल्थेन्दै थुवान सिगा सलगजिरो हाँसयो भन्न पाइएन, किनभने लथेन्दै उल्थेन्दै प्रयोग गरेपछि अनुरोध गर्न पाइँदैन, शर्त राखेर अनुरोध गर्न पाइँदैन।
सर माथिकोमा चाहिँ त्यो उसानो के अरे सेउ सेउ जोड्न मिल्छ नि त्यसमा चाहिँ होइन?
ओनुलुल फिगा ओल्थेन्दै लथेन्दै उल्थेन्दै राखेपछि नगर्ने नि,
त्यसमा चाहिँ सल्लाह
लथेनिका उल्थेनिकामा राखेपछि सल्लाह सुझाव दिने। ल
यसमा सल्लाह सुझाव दिने।
अब माथि एउटा कुरामा त एउटै भनेको छ नि हामीले, यहाँ माथि हेर्नु त, यहाँ माथि के भनेको छ?
जस्तै
पहिलो वाक्यमा अनुमान गर्ने र दोस्रो वाक्यमा सल्लाह सुझाव दिने कुरामा त एउटै हो भनेको छ, तर पहिलो वाक्यमा शर्त राखेर सल्लाह सुझाव चाहिँ दिन पाइँदैन भनेको हो नि त।
सर अनि थुवान्ची सल्गजिरो हाल्थेनिका 저는 요리해요 भन्नु मिल्छ होला नि त।
मैले चाहिँ भन्न खोजेको चाहिँ के भन्दाखेरि
मिलिहाल्छ नि त्यो त, मिल्छ।
मिल्यो होइन?
अनुमान गरेर पनि सल्लाह सुझाव त्यसमा चाहिँ दिन मिल्छ मिल्दैन भन्न खोजेको। त्यो मिल्ने
ओनुलुन फिगा ओल्थेन्दै उसानुल खाजीको खासै भन्ने,
त्यो व्याख्यान अगाडि ल्यायो भने मिल्छ मिल्दैन?
हुन्छ नि त होइन?
आज पानी आउँछ होला, अनुमान गरेर सल्लाह सुझाव दिन पाइन्छ?
सरगर्जीले
पाइन्छ होला।
थुवान्सीले चाहिँ भाँडा माझ्ने भएकोले म खाना पकाउँछु है।
शर्त राखेर सल्लाह सुझाव दिन चाहिँ पाइँदैन, अनुमान गरेर सल्लाह सुझाव दिन चाहिँ पाइन्छ।
पाइन्छ।
शर्त राखेर चाहिँ पाइँदैन, ल 텐데 을 텐데मा अनुमान गरेर चाहिँ पाइयो।
अनुमान गरेर पाइयो।
आज पानी आउँछ होला छाता लिएर जानु त भन्न पाइहाल्यो नि, तर शर्त राखेर चाहिँ पाइँदैन।
उसले प्रयोग गर्छ या गर्दैन थाहा छैन। यस्तो हो सर, उसले प्रयोग गर्छ या गर्दैन त्यो अर्को कुरा भयो।
अर्को कुरा भयो, पाउनु चाहिँ पाउँछ। त्यही भएर माथि यो दुईटा कुरामा चाहिँ समान छ भनेर लेखेको छ नि सुरुमा। त्यही भएर अनुमान गरेर सल्लाह सुझाव दिने कुरामा समान छ, शर्त राखेर सल्लाह सुझाव दिन चाहिँ यसमा पाइन्छ, यसमा पाइँदैन।
यसमा चाहिँ गर्नै पर्ने हुन्छ।
अनुमान र शर्त फरक छ नि।
यसमा चाहिँ गर्नै पर्ने हुन्छ, यसमा चाहिँ गर्नु पर्दैन कि।
हो ल, अब यहाँ हेर्नु, छेगा थोवा छुल्थेनिका मैले सहयोग गर्ने भएकोले खक्जङ आदि मासे हो, चिन्ता नगर्नुहोस्। यो भनेको चाहिँ भविष्यको कारण बताएको हो नि त। ओहो ल काम कति धेरै बाँकी छ, कसरी गर्ने होला भनेर बसेको साथीलाई छेगा थोवा छुल्थेनिका ल तैँले भ्याएनस् गरेनस् भने मैले सहयोग गर्ने भएकोले खक्जङ हाजी मासे हो, सल्लाह सुझाव दिएको नि। पछि भ्याएन गरेन सकेन भने म सहयोग गर्ने भएकोले तपाईँ चिन्ता नगर्नुहोस् भनेर भन्न पाइयो होइन। अनि छेगा थोवा छुल्थेन्दे हो, म सहयोग गर्छु होला, खक्जङ हाजी मासे हो भन्न चाहिँ पाइएन। अनुमान गरेर सल्लाह सुझाव दिन पाइयो त? यो के भन्छ यहाँ शर्त राखेर मैले सहयोग गर्छु होला, गर्छै गर्दैन के हुन्छ र?
शर्त राखेर।
त्यही भएर अनुमानको शर्त राखेर सल्लाह सुझाव दिन यो लथेन्दे उल्थेन्देमा पाइएन, यसमा पाइयो। पहिलो वाक्यमा अनुमान, दोस्रो वाक्यमा प्रश्न। ल हेर्नु अर्को एउटा फरक हो, लथेनिका उल्थेनिकामा प्रश्न गर्नै मिल्दैन, ने भएकोले भनेर प्रश्न गर्न मिल्दैन, तर लथेन्दे उल्थेनेमा प्रश्न पनि गर्न मिल्छ। ल हेर्नु यहाँ हेर्नु, पहिलो वाक्यमा अनुमान, दोस्रो वाक्यमा प्रश्न गर्न मिल्दैन। यहाँ हेर्नु, अझै हिन्दू रसुल थेनिका हिजो गाह्रो भएकोले, हिजो धेरै गाह्रो भएकोले चाहिँ ओनुल आज चाहिँ इलाल सुइसयो काम गर्न सक्नुहुन्छ भनेर प्रश्न गर्न पाइँदैन। यहाँ प्रश्न चाहियो है, हिजो धेरै गाह्रो भएकोले आज काम गर्न सक्नुहुन्छ भनेर भन्न पाइँदैन। लथेनिका उल्थेनिकामा प्रश्न गर्न पाइँदैन। तर यही कुरा अझै हिमदुरसुल थेन्दे हिजो गाह्रो भएको थियो होला, हिजो धेरै गाह्रो भएको थियो होला, ओनुल इलाल सुइसयो आज काम गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्नु चाहिँ पाइन्छ। फेरि कहाँ पाइँदैन, पाइँदैन दुई ठाउँ भएछ, यो पाइन्छ हो कि?
रङ भयो।
सजिलो लाग्यो।
गाह्रो धेरै छैन। क्वेसन गर्न पाउनु नपाउने एउटा छुट्याउने, अर्को चाहिँ शर्त राखेर अनुमान गर्न पाइन्छ पाइँदैन भनेर छुट्याउनु, अरू त सेम हो। शर्त राखेर भने नि बुझे नि हुन्छ, कामको विभाजन गर्ने बेलामा भने हुन्छ। म यो काम गर्छु तँ यो काम गर भनेर भन्ने बेलामा लथेनिका उल्थेनिका प्रयोग गर्न पाइन्छ, लथेन्दे उल्थेन्दे प्रयोग गर्न पाइँदैन। कामको विभाजन गर्ने बेलामा भनेर बुझे नि हुन्छ, सजिलो। म यो गर्छु तँ यो गर भन्ने बेलामा चाहिँ लथेनिका उल्थेनिका प्रयोग गर्ने, लथेन्दे उल्थेन्दे होइन। नेपालीबाट उसुसे लाग्ने भएर अलिकति। ल अब तल अझै छ यहाँनिर हेर्नु, दुवैलाई पास्ट टेन्समा प्रयोग गर्न पाइन्छ हो। लथेनिका उल्थेनिकालाई नि लथेन्दे उल्थेनिकालाई नि पास्ट टेन्स युज गरेर भन्न पाइयो। यहाँ अघि नै के भनेको छ, हिन्दू रसल थेन्देका भनिरहेको छ नि त होइन। हो, दुवै व्याकरणमा दुवै व्याकरणले वाक्य इन्डिङ पनि गर्न पाइन्छ। यति यो लथेन्दे उल्थेने लथेनिका उल्थेनिका राखेर वाक्य इन्डिङ गर्न नि पाइन्छ। जस्तो यहाँ हेर्नु, उनेङ मुनुल थातासुल थेनिकायो, ल सक्यो। लथेनिका उल्थेनिकाले वाक्य इन्डिङ गर्ने। के भनेको यसको अर्थ? बैङ्कको ढोका चाहिँ बन्द हुने भएकोले हो, अथवा उनेङ मुनुल थातासुल थेनिका भनेको चाहिँ बैङ्क बन्द हुने भएकोले हो। यति गरेर वाक्य टुङ्गाउन पनि पाइन्छ लथेनिका उल्थेनिकाबाट। अनि लथेन्दे उल्थेबाट पनि वाक्य टुङ्गाउन पाइन्छ। उनेङ मुनुल थातासुल थेन्दे हो भनेको बैङ्कको ढोका बन्द छ होला, त्यति गरेर पनि टुङ्ग्याउन पनि पाइयो।
त्यो नगए नगए त्यो नगरे अनुमान गर्यो उसले चाहिँ यो लेखेर गर्यो।
यो दुइटैले वाक्य टुङ्गाउन पाइन्छ। यो त फरक होइन, समान कुरो भने हो, समान दुइटै हुन्छ भने हो।